पोखरामा चल्दैछ प्रधानमन्त्री बालेनको डोजर। काठमाडौँमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले 12 गतेदेखि डोजर चलाएसँगै यति बेला पोखरामा रहेको सुकुम्बासी बस्तीमा डोजर चल्ने डरले सुकुम्बासी त्रसित भइरहेका छन्। पोखरा महानगरपालिकाले महानगरभित्र अतिक्रमण गरी बनाइएको जग्गाहरूबाट संरचना खाली गराउन 35 दिने सूचना जारी गरेको आज 17औं दिन पुगेको छ।
क्षेत्रमा पोखरा रहेको यहीँ छ। यहाँ लगभग 400 परिवार सुकुम्बासी महानगरपालिकाले
आजबाट 18 दिनपछि पोखरामा रहेका सुकुम्बासी बस्तीमा डोजर चल्दैछ, जसले गर्दा सुकुम्बासीहरू यति बेला त्रसित बनिरहेका छन्।
यो चल्छ।
पोखरा बस पार्क निर्माण गर्न पृथ्वी चोकमा 50 वर्ष अगाडि 196 रोपनी जग्गामा 19 रोपनी जग्गामा मात्र यति बेला बस पार्क छ। उक्त बस पार्क निर्माण गर्न अधिकरण गरिएको जग्गामा 400 घरधुरी भन्दा बढी सुकुम्बासी बस्ती रहेको छ। 196 रोपनी क्षेत्रफलमा पनि पृथ्वी राजमार्गको 75 मिटर मापदण्ड कटाउँदा जग्गाको क्षेत्रफल 187 रोपनी मात्र रहन्छ, जसले गर्दा अब यो सुकुम्बासी बस्ती खाली भए यहाँको बस पार्क ठुलो हुने देखिन्छ। राष्ट्रिय भूमि आयोग कास्कीका अनुसार कास्कीमा 25,000 भन्दा बढी सुकुम्बासी रहेका छन्। आयोगको अनुसार पोखराको खुदी खोलामा सबैभन्दा बढी सुकुम्बासी बस्ती छ। त्यहाँ 700 भन्दा बढी घरधुरी रहेको आयोगको तथ्याङ्क छ।
गाछ छ कि छैन, गाछ छ कि छैन भनेर त्यसलाई खन्तराज गर्ने ठाउँमा एकचोटि डोजा ल्याएर हानेर लाखा पाखा बनाइदिने। कहाँ खाएर हान्छ जनता, कहाँ हान्छ? अब पढाइ छैन, घरको गुम्बासम्म फुटाइदियो, चर्च फुटाइदियो, कहाँको अधिकार पायो त्यसले? त्यसलाई द्वितीयको सरकारमा भने त्यसले मन परी गरेर पाउँछ? जनता ठुलो कि सरकार ठुलो भन्नुहोस्? जनतालाई चाह्यो भने त्यो द्वितीयको बहुमतको सरकारलाई झार्न सक्छ, हामीले सक्छ। हामी मर्नु पनि तयार छ। हेर्नुहोस्, त्यो आर्मीको सेनाको त्यो मिसिन गन देखाएर, त्यो खेल आएको मिसिन गन देखाएर, बन्दुक देखाएर जनता डर्नेवाला छैन। तर सुकुम्बासीलाई एउटा निर्णय हुनुपर्छ। हुकुमबासी को हो, सुकुम्बासी को हो, छानबिन नगरिकन एकचोटि डोजर जोत्ने, 35 दिनको म्याद ल्याएर मान्छेको टाउकोमा हेरे बनाउने, त्यसले के गरेको नेपालभरिमा? यस्तो अहिले भएको थियो। यो अहिलेको यो प्रधानमन्त्रीले गरेको कुरा, यो प्रधानमन्त्रीले चाहन्छ भने रोकोस्, होइन भने काठमाडौँमा नेपाली सुकुम्बासी अल नेपालको सुकुम्बासी जान्छ। हेर्नुहोस्, तपाईँले मैले बाचा गर्छु, मान्छेलाई एकदम टेन्सन भइसकेको छ। रातभरि गरिबले खाएको छैन, आधी खाएको आधी खाएको छैन, काम गरेर जान पाएको छैन, निन्द्रामा सुत्न पाएको छैन यिनीहरू। अनि यो सुकुम्बासी तहसनहस बनाइदिने, लाखापाखा बनाइदिने, तिब्बतबाट आएर बसेछ, हजारौँ पनि जग्गा ओट्याएर धरान गरेर बनाएको छ चाइना चोकमा। त्यो पहिला फाल्नुहोस्, त्यसले भोटे सरकारी कहाँबाट आएको त्यसलाई तिब्बत पुऱ्याओस्, बल्ल पुरा हुन्छ यो। तर म यति कुरा राख्दै गर्छु, प्रधानमन्त्रीले यो मेरो चेतावनी हो, यति गाँस बास उडायो भने प्रधानमन्त्री गाँस बास उठ्छ, त्यसको घरमा पनि आगो बल्न सक्छ।
कतै केही छैन, नभएपछि त बस्नु पर्यो, नफालिदियोस्, बस्न पाइयोस् भन्नु।
तपाईँको गाउँ चाहिँ कहाँ हो त?
मेरो गाउँ त सिन्धुपाल्चोक।
त्यहाँ त सम्पत्ति होला नि त धेरै।
अब भए मिडियाले खोज्ने काम हो, खोज्नुहोस्।
अनि सम्पत्ति छ भने त फेरि सरकारले जफत गर्छु भने नि त।
भए सरकारलाई दिने हो,
ए, नभए चाहिँ
नभएको भएको भए यहाँ आएर बसिँदैन थियो, नभएरै बसेको भयो भने सरकारलाई नै, उहाँको जग्गा सरकारलाई भयो, यहाँ बसेको बास हामीलाई चाहियो।
सरकारले लाल पूर्जा नदिने, तपाईँहरूलाई उचित वासस्थान दियो भने त जानुहुन्छ होला नि त।
लाल पूर्जासितै यहाँ बसेको फालेपछि त लाल पूर्जासितै दिनु पर्यो।
अनि सरकारी जग्गामा बसेपछि फेरि लाल पूर्जा नि दिनु पर्ने।
सरकारी भनेपछि त पहिल्यै थाहा हुनु पर्थ्यो, बस्नै नदिनु पर्थ्यो। योभन्दा पहिला ओकटेको उतिखेर सानो ओकटियो, यो सबैलाई लहर्न सक्नु पर्थ्यो नि त त्यो बेला।
अनि तपाईँहरूले ओगट्नु भयो नि त,
किन अहिले लखटेर त हाम्रो बालबच्चा कहाँ जान्छन्?
अनि अहिले लखार्दै हुनुहुन्छ त। अनि सरकारले दिन्छु भने त उचित वासस्थान दिइरहेछ त।
दिन्छ कि दिन्न? पहिला दिन पर्यो, अनि बल्ल
काठमाडौँमा देख्नु भएको छैन त्यत्रो दिएको?
त्यो लर संस्था राखेर कोही भोकै सुते, कोही नाङ्गै सुते, त्यसरी दिएर भएन।
तपाईँले देख्नु भएको छ भोकै सुतेको?
त्यहाँ त्यो तपाईँहरूलाई खिचेर देखाउनु पर्छ त।
कहाँ कहाँ देख्नुभयो?
तपाईँहरू जस्ताले खिच्ने त अनि उहाँ पनि के बाहिर मान्छे आएर खिच्दैन कि इन्डियाबाट आएर खिच्दैन, तपाईँहरू जस्ताले खिच्ने हो कि?
अनि भोकै बसेको तपाईँलाई थाहा छ त?
तपाईँहरूले अब अहिले म भोकै छु भन्यो भने तपाईँले त्यहाँ हाल्नुहुन्छ, अनि भरे सबैले देख्छन् देख्दैन, मेरै मान्छेले देख्छन् नि त।
र तपाईँलाई भोकै नराखे त भयो होला नि त।
अब हुन्छ, अब त्यो राख्नुहुन्छ राख्नुहुन्न कसैलाई पनि थाहा, भोलि परिहाल्छ।
भनेपछि छोडिदिनुहुन्छ। अब 10 दिनमा डोजर चल्दैछ
छोड्दिनँ म त डोजरभित्र यहीँभित्र बस्ने हो, यहाँ आएर डोजर लाए लान्छ, ठिकै छ।
भनेपछि ढुङ्गामुढा गर्नुहुन्छ सरकार।
ढुङ्गा मुढा नि गर्दिनँ म, कसैलाई नि केही गर्दिनँ, मेरो घर छोड्दिनँ, जो त्यो त्यहीँभित्र जोत्छ म बरु मारिदियोस्, बास छैन अन्त गएर बस्ने, मारे ठिकै छ।
छैन, हामी त कहीँ जाने ठाउँै छैन, कहाँ तयार गर्ने। अब त्यहाँ पसल गरेको सानो चटपटको घर यहाँ छ।
अब हामी जाने ठाउँ कहीँ छैन, कुनै ठाउँमा कहीँ घडेरी पनि छैन, केही पनि छैन। हामी यहाँ बसेकै कैयौँ वर्ष भइसक्यो।
कति वर्ष भयो बस्नु?
हामी यहाँ बसेको त भयो कति, त्यो 32-33 कति वर्ष हो, थुप्रै भयो।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो यहीँ तल हो
होइन, घरमा स्थायी घर चाहिँ कहाँ हो? पुरानो गाउँ
स्थानीय घर। म त मेरो बाबाआमा छैन, म त यहीँ पोखरेली हो, यहीँ टुराटुरी हो हाम्रो बुढाबुढी नै। बुढोको घर चाहिँ उता के अरे पूर्वतिर हो, बुढोको पनि केही नै छैन। हामी चाहिँ यहीँ बसिरहेको, म चाहिँ यहीँ हुर्केको। मेरो चाहिँ केही पनि छैन अहिलेसम्म, बाबाआमा नि हुनुहुन्न। होइन, हामी सहयोग नगर्ने भने वासस्थान दिने त भन्नुभयो, तर काठमाडौँको त्यो काठमाडौँमा जुन भइरहेको छ नि त्यो देखेर चाहिँ हामीलाई चाहिँ डर लागिरहेको छ कि।
होइन, काठमाडौँमा त दिइरहनु भएको छ, उहाँहरूलाई वासस्थान दिइरहनु भएको छ। म काठमाडौँबाटै आएको मान्छे हो, तपाईँहरूलाई वासस्थान दिएकै छ, गरेकै छ।
होइन, काठमाडौँमा कतिलाई त दिइरहेको छ भने, तर पहिला चाहिँ पहिला बसोबास हुनु पर्यो नि त हाम्रो। पहिल्यै जोतेर हामीलाई बिचल्ली बनाएर हाम्रो अलिअलि भएको भनौँ न, हामीले दुःख गरेर जोडेको हाँडो भाँडो लुगा लत्ता पनि पुरा ध्वस्त बनाएर जोडेको सबै ध्वस्त बनाएर फालेर अनि त्यहाँबाट पछि तपाईँहरूलाई दिन्छु भनेर एउटा कुनामा राखेर त हुन्न नि त, हुन्छ कि हुन्छ ल भन्नु त।
भनेपछि तपाईँहरूले खोज्नु भएको चाहिँ पहिला लाल पूर्जा,
पहिला पहिला हामीलाई बस्ने ठाउँ देखाइदिनुहोस् होइन, त्यहाँ बस्ने व्यवस्था गरिदिनुहोस्, अनि त्यहाँबाट हामी छोडिदिन्छौँ।
बस्ने व्यवस्था मात्रै चाहियो हो कि लाल पूर्जा चाहियो तपाईँहरूलाई?
लाल पूजा चाहियो, घरेडी शुद्ध लाल पूजा चाहियो नि त हामीलाई। हामी कतिन्जेल यस्तो सुकुम्बासी यस्तो गरिब भएर बस्ने त नि होइन। सरकारले त हामीलाई दिनु पर्यो नि। हामी सरकारी यदि नेपालको जनता हौँ भने हामीलाई त एउटा घडेरी दिनु पर्यो नि। हाम्रो के कहीँ के घडेरी देखाउनु पर्यो हामीलाई, बाबुबाजेको पुर्खाली सम्पत्ति देखाउनु पर्यो हामीलाई, कि होइन भने हामीलाई दिनु पर्यो, नभए कहाँ जाने त हामी, हो कि ल भन्नु त।
त्यति भयो तपाईँहरू छोड्नुहुन्छ।
भए त छोड्छौँ नि, हामीलाई हामीले बसोबास चाहियो, हामीलाई बसोबास पाइयो छोड्ने हो। तर हामीलाई चाहिँ गरी खाने ठाउँ उपलब्ध नि हुनु पर्यो। हामी आफै कमाएर खान्छौँ, यहाँ चटपट बेच्छौँ, यहाँ घर छ हाम्रो होइन, त्यही व्यवसाय दिनभरि बेचेर बेलुका लिएर खान्छौँ। भोलि तपाईँहरूले उहाँ लेखमा लगेर राखिदिनु होला रे, हामी के गरेर खाने?
यो सुकुम्बासी केही छैन भन्ने हेरियो। उहाँ यहाँ बसबाट उठाइदिएर माइत देश गएछ बसेको थियौँ। अनि अर्को माइत देशले कहाँ दिन्छ त नि, ए छैन भनेर उम्ला माटो छैन भनेर यो प्रमाण दिएर लहर दिए।
अनि तपाईँहरूलाई चाहिँ महानगरपालिकाका कर्मचारीहरू आएर केही सोधखोज गर्नु भएको छैन?
अहिले त आएन नगरपालिका। म यहाँ बसेको थिएँ, उठाएर उहाँ सारो टोलमा राखिदिएछन्।
कति वर्ष भयो भन्नुभयो बस्नुभएको?
पर्चा 50 सालमा अरे बुढाले भनेको 50 सालमा।
50 सालमा। तपाईँ गाउँ चाहिँ कहाँ हुने?
मेरो घर माइत उहाँ घाँचुको हो, घाँचु घर माइत हो बुढाको। बुढाले मलाई गरम बिर माइत बसेको थिएँ। अनि एउटा गुरुङ बुढाले मलाई मेरो घर छ भनेर छकायो र चितवन लगाएको बाउनको कोठा राखेर ऊ हलो जुन म खेत गरेर बास पाइनँ। अनि आएर यो बस भएर सुकुम्बासी ओटेको, अनि यहाँ बसेको।
अनि तपाईँहरूलाई भन्नु न, अब सरकारले कोठा दियो भने, जग्गा दियो भने छोड्नुहुन्छ भन्न खोज्नु भयो?
हामीलाई त बस्ने बास सट्टेको कट्टा दिए हामी छोड्छौँ।
के गरेर बस्नुहुन्छ? तपाईँको आफ्नै टहरा छ कि के छ?
होइन, हामी भाइ भाडा बस्छ क्या,
भाडामा बसेको 14 वर्ष भयो। कसलाई दिनुहुन्छ भाडा?
कसलाई दिने हो जसको घर त्यसैलाई नि।
कसको घर रहेछ त? कति दिनुहुन्छ महिनाको भाडा?
खै कसको हो छैन थोरै 3500।
कति छ? 3500 रहेछ। अनि यो सरकारी जग्गामा यसरी भाडा उठाउनु ठिक हो कि होइन त? तपाईँले यत्रो वर्ष भाडा तिरेर बस्नु भएको रहेछ।
खै हामी त अब बस्न पर्यो, काम गर्नु पर्यो, अनि जहाँ भए पनि भाडै तिर्ने हो क्या हामीलाई के भर।
हामी बस्यो थुप्रै वर्ष भयो।
कति?
मेरो त हेटौँडा हो, माइती चाहिँ हेटौँडा हो।
हजुर।
अनि यहाँ चाहिँ घर हो। जमिन जग्गा केही छैन हामीलाई, यस्तो बिजोग चाहिँ नबनोस्, हामीलाई जग्गा चाहिँ दिनुहोस्, त्यति हो।
अनि बुढाको पुर्ख्यौली सम्पत्ति केही छैन?
अह छैन, केही पनि छैन।
छैन। कहाँ हो उहाँको घर चाहिँ?
के कहाँ रे? मुस्तान।
मुस्ताङमा। मुस्ताङमा छैन उहाँको सम्पत्ति।
छैन। यो म गएर आएको अस्ति हामी नागरिकता बनाउन गएको बाबु, हामीलाई नागरिकता पनि बनाएको छैन अहिलेसम्म। छोराछोरीको नि जन्मदर पनि बनाएको छैन हाम्रो त अहिलेसम्म।
ए, नागरिकता पनि बनाउनु भएको छैन अहिलेसम्म।
अह मेरो अहिलेसम्म बनाएको छैन। हेर्नु त मेरो छोराछोरी यही हो, यो कान्छो छोरा, ऊ त्यो माइलो छोरा हो। हामीलाई बस्न दिनुहोस्, हामी खुसीले जान्छौँ।
भनेपछि लाल पूर्जा नपाए नि बस्न चाहिँ दिनु पर्यो।
बस्न पर्यो। त्यो लालपुर्जा नदिनुहोस्, हामीलाई बस्न चाहिँ राम्रो ठाउँ चाहियो।
अनि
7जना छ मेरो घरको परिवार, त्यसलाई चाहिँ चाहियो हामी त्यही हो। हामीलाई चाहिँ अरू त्यस्तो बिजोग नगरोस्, काठमाडौँको जस्तो गरेर हाम फालेर यस्तो मर्न चाहिँ नपार्नु, जग्गा चाहिँ हामीलाई दिनुहोस्, त्यति हो।
म पनि यहाँको स्थानीय व्यक्ति हुँ। 2054 सालमा म यहीँ जन्मेको। 2054 सालमा यहीँ बस्दाखेरि पार्टी भनेर हेरेर कुरा नगरोस् के।
एउटा पढेको मान्छे सत्तामा पुग्दाखेरि र के रहेछ भनेर एउटा बालेनले देखाइदियो। म कुनै चुनावको प्रचार प्रसारमा कहिले पनि मासु भातमा नबिकेको यो ठाउँको युवा हुँ कि म है, मैले पनि युवा चलाएको मान्छे हो।
भनेपछि पुराना पार्टीहरूले यो भनौँ न सुकुम्बासी बस्ती विस्तार गरे, नयाँ पार्टीहरूले चाहिँ हटाए भन्नु खोज्नुभयो।
त्यो होइन, अझै त्यो कुरामा पनि मैले के बुझ्छु भन्दाखेरि पहिला आफ्नो हातमा डाडु पनि आउँदाखेरि त्यो निकाय किन नदेखेको, बसपराको एरिया कति हो, के हो के होइन भनेर आफ्नो बाउ केपी ओली हुँदाखेरि नदेखेर अहिले पत्रकार सम्मेलन गर्नुपर्ने कुनै आवश्यकता देख्दिनँ। एउटा पढेको मान्छेले पढाइ अनुसार गर्छ क्या हरेक चिज पनि।
भनेपछि यो बालेन सरकारले गरेको सुकुम्बासी बस्ती हटाउने निर्णय ठिक छ?
मलाई एकदम बेटर छ, किनकि मेरो पनि तिन पुस्ते हेरोस् धनीले छोडोस्, मेरै ठाउँमा पनि देख्दाखेरि म सिधै भन्छु कि है, म सिधै भन्छु कि मेरो ठाउँमा पनि धनी यति छन् कि म त्यो ठाउँमा गरिब पर्छु कि।
बस्नुभएको
म यहाँ बसेको 22-23मा लाग्यो।
23 वर्ष भयो।
हजुर,
तपाईँको भनौँ न पुर्ख्यौली ठाउँ चाहिँ कहाँ हो?
पुर्खौली यही घलेखर्क हो, खैरङ भनिन्छ।
तपाईँको हो कि बुढाको हो?
बुढाको
अनि बुढाको कति छ त्यहाँ सम्पत्ति?
सम्पत्ति छैन, सानोले एउटा घर छ, जेठाजु छ, अनि हाम्रो चाहिँ केही छैन। सासू हजुर, घर एउटा छ, त्यो जेठाजु बस्नु भएको छ।
तपाईँहरूको एउटा घर चाहिँ छ?
सासूले ओटाको यो सुकुम्बासी, पछि हामी झारेको।
ए भनेपछि तपाईँहरूको सासूले ओगटेको सुकुम्बासी बस्तीमा तपाईँहरू आएर बसिरहनु भएको छ।
हजुर,
अनि अब सरकारले हटाउँदैछ, सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले गर्ने
तपाईँहरूले सरकारलाई सहयोग गर्नुहुन्छ कि हुन्न?
गर्ने हो।
गर्ने हो। भनेपछि सुकुम्बासी बस्ती छोडेर अब आफ्नै ठाउँमा जानुहुन्छ।
ए सरी, उल्टो पो बोलेछ है, सरी। कहाँ सहयोग गर्ने, कहाँ छोडेर जाने, हामी कहाँ जाने हो र? हाम्रो केही त छैन।
अनि अघि भर्खर तपाईँको एउटा घर छ भने होइन?
त्यो घर त अब जेठाजुले भयो नि त। अब त्यो घरमा अब लडीबडी खेलेर भएन, अब दुई तिनवटा छोरा छ,
अनि अब आफ्नो भनौँ न पुर्ख्यौली सम्पत्ति भइसकेपछि त सरकारको जग्गालाई त छोड्नु पर्ला नि त।
कहाँ त्यसरी छोडेर कहाँ हुन्छ र?
अनि सरकारी जग्गा ओगटेरै बस्ने सधैँ?
ओगटेर होइन, हामीलाई अन्त दिनु पर्यो नि
अनि छ भन्नुभयो भने त सम्पत्ति भर्खर।
सम्पत्ति। त्यो भएको सम्पत्ति अब त्यति, अब एउटा घरले के कमाएर खाने? अब त्यहाँ
अनि तपाईँसँग सम्पत्ति भइ भई सरकारले किन दिने तपाईँलाई लाल पूर्जा भन्नुहोस् त?
हामी लालपुर्जा नै छैन। लालपुर्जा भएको दिन त देखिहाल्छ, त्यो सुकुम्बासी नै हो त्यो पनि। अब भएको र नभएको जग्गा दिनु पर्यो, अन्त दिलाउनु पर्यो हामीलाई। पाखरेको जा भने नि एउटा दुईवटा कोठा कति हुन्छ, त्यो छिनोमिनो गरेर मात्रै हामी जाने,
भनेपछि सरकारले लाल पूर्जा दियो भने तपाईँ छोड्ने?
हामी नछोड्ने।
नछोड्ने। लाल पूर्जा दियो भने नछोड्ने।
अब हामीले नगरपालिकामा फोहोर मैलाको तिरेछौँ, सरकारी बत्तीको तिरेछौँ, पानीको तिरेछौँ, हामी सबै निस छ, अनि त्यो परिचय पत्र छ। हामीलाई सिरफ लालपुर्जा मात्रै बाँकी छ हाम्रो आउन, त्यतिमा अड्किरहेछ। हामीलाई ठाउँ चाहिँ चाहियो, व्यवस्था चाहिँ चाहियो।
अनि तपाईँहरूलाई यो अवस्थामा कसले पुऱ्यायो त यहाँ?
खोइ अब हेर्दाखेरि त बालेन शाहले जस्तो लाग्छ।
किन बालेन शाह त भर्खरै आयो सरकारमा, कसरी बालेन शाहले पुऱ्यायो?
हालकी त पहिले नै चलेको हो, अहिलेको तत्कालै पुऱ्याउने त बालेन शाह नै हो।
पुरानो सरकारले होइन?
पुरानो सरकारले नै झस्किएको पहिले पहिले त, अहिले तत्कालै बराङ बुरुङ गर्ने त यो बालेन शाह नै हो।
तपाईँ यहाँ बस्नुभएको कति भयो?
म भयो 8-9 वर्ष।
8-9 वर्ष भयो।
हजुर।
के हो आफ्नै टहरा हो कि अरूको?
म भाडामा बसेको।
भाडामा। कति तिर्नुहुन्छ महिनाको भाडा?
3500।
3500।
हजुर।
किन कसलाई तिर्नुहुन्छ भाडा?
यहीँ घरबेटीलाई तिर्छु नै।
घरबेटी को हो?
खै थेरापी जानुभयो।
थेरापी जानुभयो।
साँच्चै त बोल्न पर्यो होइन?
घरबेटी नि यहीँ बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
होइन, घरबेटी यहीँ बस्नुहुन्छ।
घरबेटी नि यहीँ बस्नुहुन्छ।
हजुर।
ए घरबेटीको कतिवटा छ यहाँ कोठा?
घरबेटीको खै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ क्या होइन?
5वटा कोठा छ। भनेपछि एउटा कोठा उहाँहरू बस्नुभएको छ, 4वटा कोठा भाडामा दिनुभएको छ, दुईवटा कोठा भाडामा दिनुभएको छ।
तिनवटा दुईवटा। हजुर।
अनि यो सरकारी जग्गामा यसरी तपाईँहरूले भाडा दिनु पर्थ्यो पर्थेन, के लाग्छ तपाईँलाई?
खै हामीलाई अब काम चाहियो, भाडामा नि त बस्नु पऱ्यो नि क्या अन्त, आफ्नो घर छैन।
होइन, अरू अरू ठाउँमा पनि बस्न सकिन्थ्यो होला नि त भाडामा।
हामीलाई त जता कामको पाइ पर्छ त्यतै हो नि बस्ने त।
त्यत्रो दुःख गरेर त्यसै दिन सकिएन।
अनि सरकारी जग्गामा कोठा बनाएर अनि भाडा उठाउनु पाइन्छ?
अनि कोठा उठाएको जग्गा त अब भन्न पाइयो।
अनि घर बनायो भन्दैमा अनि भाडा उठाउनु पाइन्छ सरकारी जग्गामा?
अनि त्यसै त कहाँ बस्न दिन्छन् त नि, बस्ने होला।
अनि सरकारी जग्गामा घर बनाउने अनि भाडा उठाउने?
होइन, हामी बस्छौँ भनेपछि त उनीहरूले त्यसै कहाँ बस्न दिन्छन् त नि, उनीहरूको लगानी उठाउनु भयो नि।
लगानी, ओहो, सरकारी जग्गामा घर बनाउने, महल बनाउने, त्यसपछि भाडामा दिने, कस्तो मजा छ है।
के थाहा अब बस्ने बसिछन् गरेर के भन्ने त नि।
तपाईँको चाहिँ कहाँ हो?
मेरो नि यहीँ हो, मेरो त आफै बसाइ दिए छैन हाम्रो त।
तपाईँले त भाडामा दिनु भएको छ कि भएको छैन? दिनु भएको छैन। कता हो तपाईँको घर?
यही हो।
यही घर हो। कति कोठाको छ घर?
कपडा तिनवटा गोटा छ नै।
अनि गाउँ चाहिँ कहाँ हो तपाईँको?
म्याग्दी।
म्याग्दी। म्याग्दीमा कति छ सम्पत्ति तपाईँको?
खै पहिले यहाँको थाहा नै छैन, सासू मरे, ससुरा मरे, बुढानी मरे, थाहा नै छैन।
गाउँ त गइरहनुहुन्छ होला नि त,
कहिले जान्न म त त्यति साह्रो।
छोराछोरी जान्छन् होला?
छोराछोरी नि अब साउदी कतार गइछन्, कहाँ जान्छ।
गाउँ जानुहुन्छ बेला बेला दसैँ तिहारमा?
गयो छैन अहिले त, दसैँ तिहार नि गयो छैन, त्यहीँ बसिआयो।
अनि सरकारले तपाईँको म्याग्दीमा सम्पत्ति छ भन्ने थाहा पायो भने त त्यो पनि जफत गर्छु भन्नुभएको नि त।
उहाँको गरिदिए यहाँको दिए हुन्थ्यो बरु,
ए, बरु म्याग्दीको जफत गरेर पोखरामा एउटा जग्गा दिनु पर्यो।
एउटा घर दिए हुन्थ्यो। उहाँको त अब गइन्न है, उहाँको सरकारले वहीँ जफत गरेर बरु यहाँ बहिनी भाइ दिए हुन्थ्यो,
ए, पोखरामा जग्गा दियो भने चाहिँ तपाईँ अरू सम्पत्ति सबै छोडिदिनुहुन्छ?
छोडिदिन्छु। बहिनी भए चाहिँ भएपछि किन
यो सम्पत्ति त छ, सरकारसँग नै आश छ।
हो। यत्रो दिन बस्यो, अब कति पहिल्यैबाट 36 सालदेखि बस्यो दुःख।
अनि यत्रो वर्ष बस्यो भन्दैमा सरकारले जग्गा दिनुपर्छ त?
बसेपछि त किन अहिले उठाउनु पर्छ,
अनि त्यस्तो भन्दा नेपालका सबैले सरकारले जग्गा दिने,
बसेको ठाउँ दिन त पर्यो।
सरकारी जग्गामा बस्ने अनि सरकारसँग जग्गा माग्ने, फेरि 35 वर्ष बसेर त कमाउनु भयो होला नि त धेरै।
अब 35 वर्ष बस्यो, अर्काको जग्गा बसेका त महिनाहरू लाग्छ भन्छन्, हामी त 35-36 सालबाट बसेको बसेको
ए, भनेपछि सरकारसँग मोहिनी हक माग्न खोज्नु भयो।
लाग्छ भन्छन् भन्ने कुरा नै के भन्ने,
अब भनेपछि यो जग्गा छोड्नुहुन्न तपाईँ?
के हाल्ने अब अलिअलि कतै साथ दिन्छ होला नि।
सार्दियो भने ठिक छ, नभए भने आफ्नै म्याग्दीमा जाने।
म्याग्दी त छैन के, थाहा नै छैन छ कि छैन। पहिरो सहिरो लाहा उयो रुखहरू छ भन्छन्। ससुरा देखाउने मरे, सासु ससुरा सबै मरे। हामी 36 वर्षदेखि यहीँ बसेको, त्यहाँ त ठेगानै छैन। लालपुर्जा सासु ससुराको नागरिकताहरू पनि छैन। अब बसेको यही हो।
तपाईँले यो पोखराको बस पार्कमा रहेको सुकुम्बासी बस्तीमा पसल चलाइरहनु भएको रहेछ, कति भयो पसल चलाउनु भएको?
2 वर्ष भयो।
2 वर्ष भयो। कि अब भाडै तिर्नुहुन्छ कि आफ्नै टहरा?
भाडा तिर्ने हो 12,000, 12,000।
कति तिर्नुहुन्छ महिनाको? महिनाको 12,000।
हजुर,
2 वर्षमा त धेरै गयो त पैसा त।
3,12,000 गएछ।
अनि यो त सरकारी जग्गा रहेछ, थाहा थिएन तपाईँलाई?
खोइ कसको थाहा थिएन, अहिले थाहा भयो।
ए, भनेपछि यहाँको तपाईँले तिरिरहनु भएको घरबेटी चाहिँ को हो त?
गङ्गा गिरी भन्छ क्या हो।
कहाँ यहीँ हुनुहुन्छ कि उहाँको घर पनि अन्त्य छ?
मैले त चिन्दैन हौ, मैले चिने छैन घरबेटीलाई त।
हजुर
अर्का मार्फत हो के बसेको। दिदी बस्थ्यो, अनि दिदीले पछि दिदी अर्कै किनेर जानुभयो।
हजुर।
अनि म बसेको के अरे महिनाको 12,000 तिर्छु।
अनि अब तपाईँले 12,000 तिरेर बस्नु भएको सरकारी जग्गा त सरकारले भत्काउँदैछ, के गर्नुहुन्छ अब?
भर्काए आफ्नो घर जाने हो, घर छ मेरो त। अरूले दुःख पाउनु भएन के,
होइन, अब सरकारले भनौँ न यो जग्गा सरकारी जग्गा भत्काउँदै गर्दाखेरि तपाईँहरूले त सरकारी सम्पत्तिमा भनौँ न यसरी पैसा तिरेर बस्नु परेछ, यो गलत हो कि सही हो?
गलत हो नि। कि सरकारलाई जान पर्यो कर, होइन भने व्यक्तिले त सरकारी जग्गा के अरे उ गर्न भएन नि त, जफत गर्न भएन।
अनि त्यसो भए त तपाईँहरू पनि ठगिनु भयो, सरकार पनि ठगियो त यहाँ।
सरकार ठगिएछ, हामी त त्यसै ठगिएछ। फालम के
तपाईँ पनि ठगिनु भयो भनेपछि महिनाको 12,000 यत्तिकै गइरहेछ।
ठगाए 12,000 मात्रै होइन, 3 लाख एडभान्स पनि दिएछ, के अरे एग्रिमेन्ट नि गरेछ,
ए, 3 लाख रुपियाँ एग्रिमेन्ट गरेर लिइसक्यो पहिले।
दिइसकेछ।
भनेपछि यो कहिले भत्काइदिन्छ, मैले पहिले पैसा लिएर गयो भने आनन्द हुन्छ भनेर गएँ घरबेटी।
कता छ कता छ घरबेटी त देखेकै छैन। पैसा लिन मात्रै आउँछन्, कता बस्छन् कता।
भनेपछि त घरबेटी त फटा रहेछ त,
फटा हो कि के हो, गरेर खाएका होला नि होइन।
सरकारी जग्गामा गरेर खा भन्नुहुन्छ।
सक्नेले खाँदो रहेछ नि त, हामी नसक्ने अब भाडा तिरेर बस्नु परेन।
भनेपछि तपाईँलाई थाहा त थियो सरकारी जग्गा भन्ने।
व्यवसाय गरेर यो त बसपाराको सरकारी जग्गै हो नि, त्यो टरो बनाउनेहरू बेकुफ हो अरे नि होइन। सरकारी जग्गा हो गरेर घर बनाएर अनि त्यस पछाडि
भनेपछि अहिले अब तपाईँलाई यसरी भाडा तिरेर 12,000 रुपियाँ महिनाको भाडा तिरेर बस्दै गर्दाखेरि थुक्क थुक्क भएको छैन?
अझ नि माग्दैछ भएर के गर्ने, अर्काको टहरामा बसेपछि तिर्न परेन।
सरकारी जग्गामा आफैले टहरा बना भए आनन्द हुन्थ्यो,
बरु निस्किँदिन, केही झैँ लाउने थिएन।
आनन्द हुन्थ्यो के।
अझै नि भाडा माग्दैछन्,
अझै नि भाडा माग्दैछन्। कति भयो भाडा माग्न थालेको?
हिजो मात्रै हो भाडा मागेको त,
ए हिजो भाडा माग्यो। अब सरकारले यो भत्काउने भनेपछि भाडा मागिहाल्यो।
दिए छैन।
अब दिने कि नदिने त?
म त दिन्न, म त दिन्न। अब एक महिनाको त कसले दिन्छ र, अल्टिमेटम टाँसिसकेपछि होइन। हामी नि घर जाने उ गर्नु परेन, पैसा बनाउनु परेन।